Guys, welcome back to my channel. सबैलाई नमस्ते। म विजय पौडेल यहाँहरू सामु आज सेन्ट्रोइडको लेक्चर 3 लिएर उपस्थित भइसकेको छु। आज हामी यस लेक्चरमा सेडेड एरियाको सेन्ट्रोइड निकाल्नेछौँ। अब सेन्ट्रोइड सम्बन्धी बेसिक कुराहरू जान्नुका लागि मेरो फर्स्ट भिडियो चेकआउट गर्नुहोला। फर्स्ट भिडियो राम्रोसँग हेर्नुभयो भने, बुझ्नुभयो भने यो न्युमेरिकलहरू इजिली सल्भ गर्न सकिन्छ। आज हामी यो न्युमेरिकल सेडेड एरियाको चाहिँ सेन्ट्रोइड निकाल्नेछौँ यो न्युमेरिकलमा। अब हेरौँ त क्वेसनले के भनेको छ। Locate the centroid of the shaded area as shown in the figure. तल दिएको जोमेट्रिकल सेपबाट के निकाल्नुहोस्? सेन्ट्रोइड निकाल्नुहोस् सेडेड एरियाको। भनेपछि अब सुरुमा फर्स्टमा त हामीले के के मिलेर बनेको छ त जोमेट्रिकल सेप, त्यो जान्नु पर्यो। अब त्यसको लागि मैले यहाँ एउटा लाइन थपिदिएँ, एउटा लाइन थपिदिएँ यहाँ। ल मानौँ मैले यहाँ एउटा लाइन थपिदिएँ भनेपछि यहाँ के के मिलेर बन्यो? यहाँनिरको यो एउटा लाइन थपिदिएँ। ल के के मिलेर बन्यो? फर्स्टमा यो स्क्वायर मिल्यो हो, फर्स्टमा यो स्क्वायर मिल्यो, त्यसपछि यो क्वाड्रेन्ट, त्यसपछि यो ट्रायङ्गल, त्यसपछि यो रेक्ट्याङ्गल, त्यसपछि के हो यो स्क्वायर, सरी यो पनि रेक्ट्याङ्गलै हो। अब भनेपछि अब कसरी गर्ने त नि यसलाई? फर्स्टमा हामीले यसरी जानिसके पछाडि अब यसलाई सजिलोको लागि हामीले के दिउँ? नम्बरिङ दिउँ फर्स्टमा। ल यो स्क्वायरलाई चाहिँ हामीले 1 दिउँ, त्यसपछि यो क्वाड्रेन्टलाई हामीले कति दिउँ? 2 दिउँ, यसलाई 3 दिउँ, यसलाई 4 दिउँ, यसलाई 5 दिउँ, लास्टमा हामीले सर्कललाई 6 दिउँ। अब हामीले यो जति पनि यो नम्बरिङ गरिएको छ सर्कल बाहेकको सबैको हामीले सेन्ट्रोइड निकाल्छौँ, त्यो सेन्ट्रोइडलाई एड गर्छौँ। यो as a whole centroid निक्लिन्छ, त्यसको एज अ होलमा निक्लिन्छ। एज अ होल निक्लिसके पछाडि हामीले के गर्छौँ? सर्कलको सेन्ट्रोइड घटाइदियो भने हामीले के निकाल्छौँ? टोटल यो जोमेट्रिकल सेपको सेन्ट्रोइड निकाल्छौँ। अब त्यसरी नै गर्दै जाउँ है त। Here solution, अब here solution. अब फर्स्टमा के गर्ने? फर्स्टमा फर सेक्सन 1 लिएर गरौँ। सेक्सन 1 भनेको हाम्रो के हो? स्क्वायर हो। सेक्सन 1 हाम्रो के हो? स्क्वायर हो। अब त्यसलाई गराइदिउँ, त्यो फिगरलाई यहाँ गराइदिउँ कस्तो टाइपको छ। यो हाम्रो भयो सेक्सन 1 को स्क्वायर भयो। ल यो स्क्वायर भयो। अब लेन्थ र यसको लेन्थ चाहिँ कति दिएको छ? 7 cm छ। यो पनि 7 cm छ, यो पनि 7 cm छ। स्क्वायरमा सबै सेम नै हुने भयो। भनेपछि अब एरिया चाहिँ कति भयो? एरिया A1 ले डिनोट गरौँ। कति भयो? कति के हो एरिया? स्क्वायरको area L square. L square भनेको एल भनेको कति छ? 7 को स्क्वायर भनेको 49 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो? एरिया आयो। अब त्यस्तै गरेर यस्तो गरिदिउँ न, यसलाई सजिलोको लागि यहाँ एक्स एक्सिस र why axis पनि गराइदिउँ। एक्स एक्सिस र वाइ एक्सिसको ल यति गराइदिइसके पछाडि यो एक्स एक्सिस भयो, यो why axis भयो। मैले के भनेको थिएँ, कुनै पनि सेपको सेन्ट्रोइड निकाल्न सोध्यो भने हामीले के गर्नुपर्छ? दुईवटा कुरा भनेको थिएँ मैले। फर्स्टमा चाहिँ हामीले सेन्टर लोकेट गर्नु पर्यो, सेन्टर थाहा पाउनुपर्छ। त्यसपछि के गर्नु पर्यो? त्यसपछि पर्पेन्डिकुलर तान्नु पर्यो इच एक्सिसतिर, एक्स एक्सिसतिर पनि वाइ एक्सिसतिर पनि। भनेपछि अब सुरुमा हामीले के गरौँ, यसको सेन्ट्रोइड सेन्टर पत्ता लगाउँ। सेन्टर पत्ता लगाउँदाखेरि मानौँ सेन्टर यहाँ छ भनेपछि अब पर्पेन्डिकुलर तानिदिउँ। ल, अब मैले त्यसपछि मैले के भनेको थिएँ, यो जुन यो हरिजन्टल पार्ट छ नि, यो हरिजन्टल लाइन, यो चाहिँ मैले याक्स भनेको थिएँ। त्यसपछि यहाँदेखि याक्स एक्सिससम्मको डिस्टेन्स चाहिँ के भनेको थिएँ, वाइ भनेको थिएँ। यदि वाइ एक्सिसतिर पर्पेन्डिकुलर तान्या छ भने त्यो चाहिँ याक्स भयो, एक्स एक्सिसतिर पर्पेन्डिकुलर तान्या छ भने त्यो चाहिँ के भयो, वाइ भयो। भनेपछि अब के हुन्छ, अब यहाँ हुन्छ, अब एक्स र वाइ निकाल्नु पर्छ। एक्स र why easily निकाल्न सकियो भने यसको सेन्ट्रोइड पनि इजिली निकाल्न सकिन्छ। यो सेन्ट्रोइड भनेको पुरै एक्स र वाइमै डिपेन्ड गर्छ। यदि एक्स र why easily निक्लियो भने सेन्ट्रोइड नै सजिलो छ। ल, अब एक्स हाम्रो कति छ, एक्स भयो हाम्रो यो रेक्ट्याङ्गल भइसके पछाडि एक्स को फर्मुला के थियो, बेस बाई टू। बेस भनेको कति, 7 सेन्टिमिटर अथवा length by 2, base by 2 एउटै हो। 7 सेन्टिमिटर डिभाइड बाई 2, यो भनेको कति हो, 3.5 सेन्टिमिटर हो। त्यस्तै गरेर वाइ हाम्रो कति भयो, वाइ भयो पुरा हामीलाई चाहिएको त यो पुरै एक्सिससम्मै हो नि त, तर यो रेक्ट्याङ्गलको मात्र निकाल्दाखेरि के हुने भयो फेरि एच बाई टू। एच भनेको कति छ, 7 छ बाई टू, यो भयो यहाँदेखि यहाँसम्मको डिस्ट्यान्स। हामीलाई चाहिएको यहाँसम्मको डिस्ट्यान्स हो। अब यति डिस्ट्यान्स पनि हामीले जोड्नु पर्यो। ल हेरौँ है त, यहाँ सेन्टर भइसके पछाडि यहाँ सेन्टर भयो भने हामीले त यति हामीले निकाल्यौँ, एच बाई टू गरेर निकाल्यौँ, 7 बाई टू भयो हो। अब यति डिस्टेन्स कति छ, यति डिस्टेन्स भनेको 4 प्लस 3 7 सेन्टिमिटर भनेको यहाँ 7 भयो, भनेको 3.5 प्लस 7 यो भनेको कति भयो, 10 सेन्टिमिटर। Why हाम्रो कति आयो, वाइ आयो 10 सेन्टिमिटर, सरी 10.5 सेन्टिमिटर आउँछ, 10.5 सेन्टिमिटर आयो। अब एक्स र वाइ हाम्रो इजिली निक्लिसक्यो। यसलाई यसो गरौँ न, यसलाई एक्स वान दिउँ, यसलाई why one दिउँ। एक्स वान र why one निक्लियो। अब यो फर्स्ट पार्टको निक्लियो, फर्स्ट पार्ट हामीले निकाल्यौँ। अब सेकेन्ड पार्टको निकाल्छौँ। फर सेक्सन टू, सेक्सन टूमा के छ, सेक्सन टूमा के छ, क्वाड्रेन्ट, एउटा के छ, क्वाड्रेन्ट छ। सेक्सन टूको निकालौँ। अब त्यसलाई पनि जस्ताको तस्तै फेरि एक्स एक्सिस why axis तानेर यहाँ गराइदिउँ। त्यसलाई पनि गराउँदा के भयो, यस्तो भयो, यस्तो भयो। त्यसपछि यो भयो। अब एक्सिस तान्दाखेरि एक्सिस तानिदिउँ, अब यहाँबाट तानिदिउँ। ल, यो एक्सिस हामीले तान्यौँ। अब हामीलाई चाहिएको के हो, यसको सेन्ट्रोइड चाहियो। सेन्ट्रोइड निकाल्न फेरि दुईवटा पोइन्ट भनेको के, सबैमा एउटै हो, त्यही locate the center, draw perpendicular to the X and Y axis। तर क्वाड्रेन्टको केसमा मैले के भनेको थिएँ फर्स्ट भिडियोमा, जहिले पनि यो जुन राइट एङ्गल साइड छ यो साइडदेखि नजिकै चाहिँ यसको सेन्टर पर्छ भनेर मैले भनेको थिएँ फर्स्ट भिडियोमा। अब यसलाई सेन्टर मानिसके पछाडि अब यो फेरि पर्पेन्डिकुलर तान्यौँ। यति डिस्टेन्स भनेको यक्स, यति डिस्टेन्स भनेको वाइ।
अब यो क्वाड्रेन्टमा कति छ त्यसको? 7 cm छ डिस्टेन्स, 7 cm छ। आर भनेको रेडियस are भनेको 7 सेन्टिमिटर छ त्यसको। अब के भयो? अब यसको सेन्ट्रोइड निकालौँ। एरिया A2 भनेको के हो? क्वाड्रेन्टको एरिया के हो? जहिले पनि क्वाड्रेन्टको एरिया भनेको जहिले पनि pi d square by 16, pi d square by 16। यो चाहिँ के हो? क्वाड्रेन्टको एरिया हो। पाई डी स्क्वायर बाई 16 भनेपछि पाईको पाई, डी स्क्वायर भनेको 7 भनेको रेडियस भयो, डी स्क्वायर भनेको 14को स्क्वायर बाई 16 गर्दा कति आयो? यो आउँछ 38.48 सेन्टिमिटर स्क्वायर आयो, 38.48 सेन्टिमिटर स्क्वायर आयो। यो आउँछ A2। अब x2 हाम्रो कसरी निक्लियो? यो भयो x1 y1, यो भयो x2 y2। x2 हाम्रो कसरी निक्लियो? x2 भनेको डिस्टेन्स कति छ? यहाँदेखि यहाँसम्म भनेको यो 2, यसको सेन्ट्रोइड यहाँदेखि यहाँसम्म डिस्टेन्स x2 भनेको। अब क्वाड्रेन्टको एक्स निकाल्ने फर्मुला के अरे? क्वाड्रेन्टको एक्स निकाल्ने फर्मुला हो 4r by 3 पाई। कताबाट? जहाँनिर 90 डिग्रीको साइड छ त्यताबाट 4r by 3 पाई डिस्टेन्समा चाहिँ के हुन्छ? क्वाड्रेन्टको सेन्टर हुन्छ। त्यसैले यति सेन्टर भनेको यहाँदेखि यहाँसम्म 4r by 3 पाई, यो टोटल डिस्टेन्स भनेको कति छ? 7 सेन्टिमिटर। त्यस्तै गरेर यो सेन्टरबाट यहाँसम्म भनेको 4r by 3 पाई, यति डिस्टेन्स भनेको हाम्रो कति छ? 7 सेन्टिमिटर। यहाँ हेरौँ त, यो यहाँसम्मको भनेको 4r by 3 पाई, यति डिस्टेन्स हाम्रो 7 सेन्टिमिटर छ नि त। त्यही भएर के भयो? यो भयो 4r by 3 पाई आयो यति डिस्टेन्स। अब हामीलाई चाहिएको त यहीँसम्मको डिस्टेन्स हो, भनेपछि प्लस 7 गर्दाखेरि कति आयो? 4 into 7 by 3 pi plus 7। यो सल्भ गऱ्यो भने कति आउँछ x2 हाम्रो? 9.97 cm आउँछ, 9.97 cm आयो। यो चाहिँ हाम्रो x2 आयो। अब हामीले y2 निकाल्छौँ। y2 निकाल्दा अब फेरि हेरौँ, y2 हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो? राइट एङ्गल साइडबाट 90 डिग्री साइडबाट 4r by 3 pi distance भनेपछि 4r by 3 pi plus हामीलाई चाहिएको त पुरै हो नि त यहाँसम्म, हामी त यति पो 4r by 3 पाई, यहाँदेखि यहाँसम्म त पुरै चाहिएको हो। भनेपछि कति डिस्टेन्समा छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई थाहा भयो, हामीले निकाल्यौँ 4r by 3 पाई। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ फेरि? 4 प्लस 3 7 सेन्टिमिटर छ, भनेको यहाँ पनि 7 सेन्टिमिटर भयो। यो भनेको के भयो? यो भनेको पनि सेम 9.97 cm आयो यसको पनि। अब हामीले सेक्सन 2 पनि निकाल्यौँ, अब सेक्सन 3 निकालौँ। यसको सेक्सन 3 निकालौँ। यसरी राखिदियो भने सजिलो हुन्छ कि। ल, अब सेक्सन 3 निकालौँ। सेक्सन 3 मा के छ हेरौँ त। सेक्सन 3 मा के छ? सेक्सन 3 मा छ हामीले यतिले लिग्या है, यति सानो खाले स्मल रेक्ट्याङ्गल लिगेको हामीले। स्मल रेक्ट्याङ्गल दिँदाखेरि रेक्ट्याङ्गल भयो सेक्सन 3। रेक्ट्याङ्गल भयो। अब यसलाई जस्ताको तस्तै यहाँ गराइदिउँ। जस्ताको तस्तै गराइदिउँ यसलाई।
यो भयो एक्स एक्सिस, यो भयो वाइ एक्सिस, यो चाहिँ यहाँनिर छ यति। ल, यो चाहिँ के हो? रेक्ट्याङ्गल। रेक्ट्याङ्गल कति छ? ए, यो यहाँदेखि यहाँसम्म छ, यी 3 cm छ, लेन्थ 3 cm छ। ब्रेथ कति छ? ब्रेथ छ 4 सेन्टिमिटर छ। ल, यसमा नि के गरौँ फेरि? त्यही प्रोसेस पहिलाकै, फेरि सेन्टर पत्ता लगायो, पर्पेन्डिकुलर खिच्यो, यो भयो y3, यो भयो x3। रेक्ट्याङ्गलको के हुन्छ भनेको थिएँ मैले। अब यसको A3 निकालौँ। A3 निकाल्दाखेरि जहिले पनि L into B, L into B। L हाम्रो कति छ? 3, बी हाम्रो 4, 12 सेन्टिमिटर स्क्वायर आयो। x3 भनेको कति छ? x3 भनेको यहाँदेखि यहाँसम्म लेन्थ बाई 2, L by 2 भनेको 3 बाई 2 प्लस हामीलाई चाहिएको यो पुरै एक्सिससम्मै हो भनेपछि कति भयो? यहाँदेखि यहाँसम्म लेन्थ बाई 2, यहाँदेखि यहाँसम्म कति छ डिस्टेन्स यसको? यो टोटल डिस्टेन्स यो 7 cm, यो 3 cm घटाउँदा 4 cm भयो। यहाँदेखि यहाँसम्म 7, 7 प्लस 4 11 cm भयो। 4 प्लस 7 11। कसरी भयो फेरि हेरौँ है। हामीलाई चाहिएको त यति हामीले निकाल्यौँ लेन्थ बाई 2। अब चाहिएको त पुरै एक्सिसम्मै हो नि त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कसरी निक्लिन्छ? टोटल यहाँदेखि यहाँसम्म 7 cm, यति डिस्टेन्स 3 cm, 7 minus 3 यो बाँकी रह्यो 4 cm, यो 4 cm plus 4 plus बाँकी रह्यो यो र यो 7 cm गर्दा कति आउँछ? 11 प्लस 1.5 भनेपछि कति आयो यसको? 12.5 सेन्टिमिटर आउँछ। 12.5 सेन्टिमिटर आउँछ। y3 भनेको हाम्रो कति आयो अब? y3 भनेको फेरि सेम प्रोसेस 4 बाई 2 प्लस यो पुरै डिस्टेन्स चाहियो हामीलाई। पुरै डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स आयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो हामीलाई। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 3 सेन्टिमिटर प्लस 3 भन्छु, 2 प्लस 3 5 सेन्टिमिटर। यो पनि आयो हाम्रो, सेक्सन 3 पनि आयो। अब हामीले निकाल्छौँ सेक्सन 4 निकाल्छौँ। सेक्सन 4 निकाल्छौँ। सेक्सन 4मा हाम्रो के छ? सेक्सन 4मा यो यति लिगाउँ। सेक्सन 4मा चाहिँ यो पुरै ठुलो खाले रेक्ट्याङ्गल यो पुरै लिगाउँ यहाँसम्म सेक्सन 4मा। अब हाम्रो सेक्सन 4मा के छ? सेक्सन 4मा चाहिँ रेक्ट्याङ्गल छ। अब यो रेक्ट्याङ्गल हेर्दाखेरि अब यसलाई पनि फेरि जस्ताको तस्तै फेरि गराइदियो, एक्स एक्सिस र वाइ एक्सिस तानेर। यो भयो एक्स एक्सिस, यो भयो वाइ एक्सिस। त्यो कहाँनिर छ? यहाँनिर छ। ल, यो चाहिँ हाम्रो के भयो? चौथो पार्ट भयो, सेक्सन 4 रेक्ट्याङ्गल भयो। अब यसमा के के छ? लेन्थ हाम्रो कति छ? लेन्थ छ यो टोटल 7 cm, 3 यति 3 cm, 7 र 3 घटायो बाँकी रह्यो यति 4 cm। भनेपछि यसको लेन्थ कति भयो? 4 cm। अनि त्यसपछि यसको ब्रेथ कति छ? ब्रेथ हाम्रो भयो यहाँदेखि यहाँसम्मको ब्रेथ भनेपछि यतिको 3, 3 प्लस 4 7, 7 cm। भनेपछि अब फेरि त्यही गरौँ, सेन्टर पत्ता लगायो, फेरि एक्स एक्सिसतिर तान्यौँ, वाइ एक्सिसतिर तान्यौँ। यो भयो हाम्रो x4, यो भयो हाम्रो y4। अब पत्ता लगाउँ, एरिया निकालौँ फर्स्टमा त।
फर्स्टमा एरिया निकाल्दाखेरि ए फोर हाम्रो रेक्ट्याङ्गलको के हो? L into B. L length भनेको छ 4, ब्रेथ भनेको कति छ? 7, 28 सेन्टिमिटर स्क्वायर हाम्रो एरिया आयो। अब एक्स फोर हामीले कसरी निकाल्छौँ? एक्स फोर भनेको यतिको डिस्टेन्स भनेको, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको length by 2, 4 by 2 plus हामीलाई चाहिएको पुरै डिस्टेन्स हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 4 सिएम हो, 4 by 2, length by 2। अब हामीलाई चाहिएको त पुरै हो यहाँसम्म, भनेपछि यति यति डिस्टेन्स कति हो? 7 cm plus 7 cm, 2 plus 7 9 cm। अब why four हाम्रो कसरी निक्लियो? Why four भनेको फेरि, why four त फेरि के छ? बी बाई टू मात्र हुने भयो यो त। बी बाई टू भनेको 7 बाई टू भनेको 3.5 सिएम। यो हाम्रो के आयो? सेक्सन फोरको ए फोर, एक्स फोर र why four पनि हामीले निकाल्यौँ। अब हामीले के निकाल्छौँ? अब सेक्सन फाइभको निकाल्छौँ। अब हामीले सेक्सन फाइभको निकाल्छौँ। सेक्सन फाइभमा के छ? सेक्सन फाइभमा के छ? ट्रायङ्गल छ, ट्रायङ्गल। अब यसलाई पनि हामीले गर्छौँ, पहिला गरौँ यसलाई। यो भयो, यस्तो छ, त्यसपछि यस्तो छ, त्यसपछि यो यस्तो छ, त्यसपछि ल यो चाहिँ हामीले के गरायौँ? ट्रायङ्गल गरायौँ। यो भयो 90 डिग्री साइड। त्यसपछि यति डिस्टेन्स भनेको 7 सिएम छ, यति डिस्टेन्स भनेको कति छ? यो पनि 7 सिएम छ। भनेपछि एरिया निकाल्ने फर्मुला के हो? ए फाइभ भनेको 1 by 2 into base into height। 1 by 2 base भनेको 7 इन्टु हाइट भनेको 7, 49 बाई 2 कति आयो? 49 बाई टू गर्दाखेरि 24.5, 24.5 हाम्रो एरिया आयो सेन्टिमिटर स्क्वायर। अब एक्स फाइभ र why five हामीले निकाल्नु पर्ने हुन्छ। एक्स फाइभ र why five निकाल्दा फेरि के गर्ने? सेन्टर लोकेट गर्ने। सेन्टर कसरी लोकेट गर्ने? ट्रायङ्गलको यो जुन राइट एङ्गल साइड छ त्यसको near to the right angle चाहिँ के हुन्छ? यसको सेन्ट्रोइड हुन्छ, सेन्टर हुन्छ। भनेपछि के भयो? फेरि यहीँबाट फेरि पर्पेन्डिकुलर तान्यो, सबैमा यही हो। यो भयो एक्स फाइभ, यो भयो why five. अब यहाँ हेरौँ है, मैले पहिलो भिडियोमा के भनेको थिएँ? यो जुन राइट एङ्गल यो 90 डिग्री साइड छ त्यहाँबाट एक्स हामीले कसरी निकालेका थियौँ राइट एङ्गल ट्रायङ्गलको? बेस बाई थ्रीको डिस्टेन्समा चाहिँ यसको सेन्टर हुन्छ भनेका थियौँ। कहाँबाट? राइट एङ्गल साइडतिरबाट, 90 डिग्री साइडतिरबाट। तर हामीलाई चाहिएको डिस्टेन्स के हो? यो 90 डिग्री साइडतिरको छोडेर यहाँदेखि अरू बाँकी चाहियो हो। भनेपछि के भयो? यहाँदेखि यहाँसम्म बेस बाई थ्री, यहाँदेखि यहाँसम्म टु थर्ड अफ बेस भएन? Two third of base, base भनेको कति छ? 7 सेन्टिमिटर। यो चाहिँ हाम्रो के भयो? एक्स फाइभ भयो। अब why five निकालौँ। Why five पनि त्यस्तै गरेर के भयो? यहाँ यदि यहाँदेखि यहाँसम्म भन्या भए के हुन्थ्यो? एच बाई थ्री हुन्थ्यो। तर हामीलाई चाहियो कि यहाँदेखि यहाँसम्म हो, त्यही भएर के हुने भयो? यो पनि टु थर्ड इन्टु एच हुने भयो। हाइट कति छ? 7 छ। भनेपछि यो के हुने भयो? एक्स फाइभ र why five एउटै आउने भयो। एउटै आएपछि यो के हुने भयो? अब यो हुने भयो 4.667, 4.667 4.667 दुइटै एउटै आयो। यो सेन्टिमिटरमा, यो पनि सेन्टिमिटरमा। यो हाम्रो निक्लियो, एक्स फाइभ र why five निक्लियो। अब हामीले निकाल्छौँ सेक्सन 6 निकाल्छौँ। सेक्सन 6मा चाहिँ के छ? सेक्सन 6 निकाल्छौँ। सेक्सन 6मा छ सर्कल छ, सर्कलको हामीले निकाल्छौँ। अब सर्कललाई पनि जस्ताको तस्तै गरिदिउँ, यहाँ जस्ताको तस्तै बनाइदिउँ। कस्तो खाले छ यो भयो एक्सिस, यो एक्सिस भयो, त्यसपछि सर्कल छ यहाँनिर, यो सेन्टर भयो, त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो भयो एक्स सिक्स, यो भयो why six. अब के हुने भयो? अब यो हामीले सर्कलमा के भनेर पढेका थियौँ? सर्कलमा जहिले पनि सर्कलको एरिया त हामीलाई थाहा छ, त्यो कुनै डाउट नै भएन। ए सिक्स भनेको चाहिँ हामीलाई पाइ आर स्क्वायर हो भन्ने कुरा थाहा छ, पाइ आर स्क्वायर। अब तर यहाँ डायमिटर कति दिएको छ हाम्रो? डायमिटर 6 सेन्टिमिटर दिएको छ भनेपछि रेडियस कति हुने भयो? 3 सेन्टिमिटर हुने भयो। भनेपछि के भयो यहाँ? पाइ आर स्क्वायर भनेको पाइ इन्टु थ्रीको स्क्वायर हुने भयो, त्यो भनेको थ्रीको स्क्वायर हुने भयो, 9 पाई हुने भयो। 9 पाई भनेको के हो? 9 पाई भनेको के आयो? क्यालकुलेटरमा हानौँ। 9 पाई भनेको 28.27, 28.27 सेन्टिमिटर स्क्वायर हाम्रो के आयो? एरिया आयो। अब त्यसपछि हामीले के निकाल्छौँ फेरि? एक्स सिक्स निकाल्छौँ, why six निकाल्छौँ। अब सर्कलको केसमा जहिले पनि एक्स सिक्स भनेको सेन्टर कस्तो ठाउँमा हुन्छ? सेन्टर भनेको डी बाई टूको डिस्टेन्समा चाहिँ यसको सेन्ट्रोइड हुन्छ हो। त्यसपछि अर्को वाइ पनि कति डिस्टेन्समा हुन्छ? डी बाई टू नै डिस्टेन्समा हुन्छ। भनेपछि यहाँ के हुने भयो? एक्स सिक्स हेरौँ त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, अर्थात् यहीँ देखाइदिउँ हजुरहरूलाई, यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी बाई टू हो, डी बाई टू। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ फेरि? कति हुने भयो? 4 हुने भयो। यहाँदेखि यहाँसम्म फेरि 4 हुने भयो। ल हेरौँ है त, एक्स सिक्स हाम्रो कसरी निक्लियो? यो भनेको डी बाई टू, डी भनेको डायमिटर हाम्रो कति छ? डायमिटर छ 6 सेन्टिमिटर छ, 6 by 2 plus 4 is equal to, अब यसमा पनि कति हुने भयो? यो पनि हुने भयो डी बाई टू नै हुने भयो। वाइ सिक्समा पनि 6 बाई टू प्लस हाइट कति छ? हाइट पनि यहाँसम्मको आयो, यहाँदेखि यहाँसम्म फेरि 4 सेन्टिमिटर, फेरि यो पनि 4 भनेपछि कति हुने भयो? यो 7 सेन्टिमिटर, यो पनि 7 सेन्टिमिटर हुने भयो, यो पनि 7 सेन्टिमिटर हुने भयो, यो पनि 7 सेन्टिमिटर हुने भयो। एक्स सिक्समा पनि वाइ सिक्समा पनि यो प्लस 4 कसरी भयो? यो प्लस 4 कसरी भयो भन्दा यो फिगरमा हेरौँ है, प्लस 4 कसरी भयो भन्दा यो 6 सेन्टिमिटर डायमिटर भयो होइन, यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर भए पछाडि यो हाम्रो यति यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3 सेन्टिमिटर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 सेन्टिमिटर। अब यति डिस्टेन्स हाम्रो 3 हुने भयो, प्लस 1 भनेपछि 3 प्लस 1 कति भयो? 4 सेन्टिमिटर हुने भयो। यो चाहिँ स्क्वायर पुरै हेर्दाखेरि चाहिँ यो स्क्वायर भएको हुनाले चाहिँ के हुने भयो? यता पनि 4 सिएम नै हुने भयो। त्यही भएर यो हामीले के गरेको? प्लस 4 गरेको एक्स सिक्स र why six दुवैमा, बुझ्यो? ल अब के भयो? अब यो सबै निकालिसके पछाडि अब हामीले के निकाल्यौँ यहाँ हेरौँ है। सेक्सन वानको पनि निकाल्यौँ, टूको पनि निकाल्यौँ, थ्रीको पनि निकाल्यौँ, फोरको पनि निकाल्यौँ, फाइभको पनि निकाल्यौँ, सिक्सको पनि निकाल्यौँ। अब हामीले के गर्छौँ? हामीलाई त सेडेड एरियाको मात्र चाहिएको हो, त्यही भएर वानको जोड्छौँ, टूको जोड्छौँ, थ्रीको जोड्छौँ, फोरको जोड्छौँ, फाइभको पनि जोड्छौँ, तर लास्टमा के गर्छौँ? सिक्सकोलाई घटाइदियो भने के हुन्छ? सेडेड एरियाको सेन्ट्रोइड आउने भयो। भनेपछि अब के हुने भयो? अब हेन्स एक्स बार हाम्रो कसरी निक्लिन्छ? A1 x1 plus A2 x2 plus A3 x3 plus A4 x4 plus A5 x5 minus A6 x6 by upon A1 plus A2 plus A3 plus A4 plus A5 minus A6। यो भयो। अब यो भइसके पछाडि अब यसलाई सल्भ गर्दा चाहिँ कति आउँछ टोटल? यसलाई सल्भ गर्दा आउँछ 7.06 सेन्टिमिटर। यो चाहिँ के आयो? एक्स बार आयो, 7.06 आयो। यसको चाहिँ हजुरहरूले क्यालकुलेटरमा गर्नु होला है। यो भयो। अब त्यसपछि हामीले के निकाल्छौँ? अब निकाल्छौँ why two निकाल्छौँ, सरी why बार निकाल्छौँ। वाइ बार निकाल्दा के हुने भयो? अब फेरि त्यसरी नै A1 y1 plus A2 y2 plus A3 y3 plus A4 y4 plus A5 y5 minus A6 y6 by A1 plus A2 plus A3 plus A4 plus A5 minus A6 यो हुने भयो। अब त्यसपछि यसलाई सल्भ गर्दाखेरि कति आउँछ? 7.86 आउँछ। वाइ बार कति आउँछ? 7.86 आउँछ। हेन्स देयरफोर सेन्ट्रोइड हाम्रो कति भयो? सेन्ट्रोइड भनेको एक्स बार वाइ बार हो। यो भनेको 7.06 comma 7.86 हाम्रो गिभन सेडेड पार्टको चाहिँ सेन्ट्रोइड भयो। यसरी हामीले सेडेड एरियाको कुनै पनि सेडेड एरियाको चाहिँ सेन्ट्रोइड इजिली निकाल्न सक्छौँ। ल साथीहरू, आजको लागि यो भिडियोमा यति नै। अब म फेरि अर्को भिडियो लिएर यही सेन्ट्रोइड सम्बन्धी नै अर्को न्युमेरिकल लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिराख्नु होला। Stay safe, take care, bye.